दर्शकवृन्द, माउन्टेन टेलिभिजनको जनतासँग माउन्टेन कार्यक्रममा आज हामी यो भलाम क्षेत्रका स्थानीय बासिन्दाहरूको समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। 2056 सालदेखि यहाँ यातायात सञ्चालन भइरहेको थियो र नगर बस यहाँ सञ्चालन भइरहेको थियो, तर एक महिना भयो यो क्षेत्रका बासिन्दाहरूले त्यो नगर बसको सुविधा लिन सक्नुभएको छैन। यहाँ दैनिक जसो यस क्षेत्रबाट विद्यालय जाने, यस क्षेत्रबाट त्यस क्षेत्रमा जागिरका लागि जाने र अन्य किनमेलका जाने का लागि जाने स्थानीय बासिन्दाहरू पनि जान सकिरहनु भएको छैन र यो क्षेत्रमा भौतिक पूर्वाधार सडकहरू तयार भइसकेको छ, तर पनि नगर बस चलेको छैन। यसै विषयमा केन्द्रित रहेर आज हामी यस क्षेत्रका बासिन्दासँग कुराकानी गर्नेछौँ। के चाहिँ समस्या भयो त नि यहाँ तपाईँहरूलाई?
अब तपाईँले भन्नुभयो त्यही बसकै समस्या हो।
ए आउनु जान गाह्रो भयो।
आउन जान गाह्रो भयो। अब विद्यार्थीले पढाइ छोडेका छन्, अरू विद्यार्थीले कसैले बोलेका छैन। विद्यार्थीले बिहानको फर्स्ट क्लासै छोडेका छन्, बसको व्यवस्था भएन भने कराउँछ नि विद्यार्थी, एउटा नि बोल्दैन।
ए
विद्यार्थीलाई समस्या छ, हामी अब बुढाखाडालाई समस्या छ, हामी बाइक चढ्न जाने बाइक छैनौँ, यही हो समस्या छ।
ए के हुनुपर्छ जस्तो लाग्छ?
अब यो कसको अब के यो पहल हुनु पऱ्यो, बस चल्न पऱ्यो।
कसले हो त नि पहल गर्ने? कसलाई कसलाई भन्नुभयो तपाईँले?
अब पहल गर्ने अब
कि तपाईँले आफैले मात्रै कुरा गरिरहनु भएको छ?
मैले गरेँ, अब वडा प्रतिनिधिले गर्ने हो कि अब यहाँ बस यहाँ बस व्यवसायी समिति छ अरे भन्दा मैले पत्ता पत्ता पहिला यहाँ त्यो छ अरे भन्ने सुनेको थिएँ, सुनेर त्यो अहिले के त मैले थाहा छैन सर। न त यहाँ त्यो समिति नै मान्छे छन् अरे भन्दा सुन्थेँ, त्यो मलाई अब त्यति उ भएन, पहिला थियो।
जस्तै के समस्या के हो त नि यहाँको?
यो समय यिनीहरूसँग बसेर छलफलै सबै अहिले
हजुर, समस्या भनेको यही यातायातकै हो कि हाम्रो
तान्नु पर्दैन यिनी के
गर्ने के
चाहिँ यो 56 सालदेखि चाहिँ चलिरहेको गाडी
हेरेपछि
अर्काको गाडी नहालिदिने के नि त्यही क्यान्सल।
अहिले चाहिँ एकदम न्यून रूपमा चाहिँ गाडी चाहिँ चलेको एकदम अभाव छ कि अहिले।
हजुर
पहिलादेखि यो 6 बजीदेखि बिहान 6 बजे आउँथ्यो, 8 बजे आउँथ्यो, 11 बजे आउँथ्यो, 1 बजे आउँथ्यो, 4 बजे आउँथ्यो। अहिले गाडी 2-3 ट्रिपभन्दा गाडी आएको चाहिँ अहिले चाहिँ यो निर्वाचन पछाडि गाडी चाहिँ आएकै छैन। एक महिना जति हुन लागिसक्यो, गाडी आइसकेकै छैन।
हजुर हजुर,
अहिले यहाँ यो चाहिँ कस्तो विकट ठाउँमा गाडी गइरहेको छ भने हाम्रो चाहिँ यो यस्तो ठाउँमा गाडी नआउँदाखेरि यहाँ हरेक चाहिँ बिचरा बुढाबुढीहरू, आमा बाबुहरू चाहिँ हिँडेर जाने अवस्था आइरहेको छ।
केही भने जे सुनेको छ त्यही कुरकुर पहिला हामी हिँडिरहेको मान्छेलाई अहिले हिँड्न के मरेका नमरेका भन्ने
यतिसम्म चाहिँ यहाँ हामीले चाहिँ धेरै पहल गरेका छौँ, तर गाडी आउन सकेको छैन।
मिलाएर भन्नु पर्दैन कि जस्तो तस्तै
के गर्नु पर्यो? अब तपाईँले कसलाई भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसको बारेमा त चाहिँ स्थानीय सम्बन्धित निकायमा जानु पर्यो नि।
अब यसमा चाहिँ अब हाम्रो निकायमा चाहिँ जानु पर्यो। अब यसमा चाहिँ हाम्रो चाहिँ अब यो बस सेवा समितिमा यो बस उसको व्यवसाय समितिको चाहिँ हाम्रो यहाँ समितिकोमा पनि हुनुहुन्छ केही मान्छेहरू, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पहल गरिराख्नु भएको थियो।
इन्टरभ्यू के को हो? बस आएन खत्तम भयो भनेर
खोइ जति पहल गर्दा पनि गाडी आउन सकेकै छैन, के भएर हो कुनि।
के अप्ठ्यारो पर्यो तपाईँहरूलाई?
बसकै
हामीलाई अब ज्याउन चिजका अप्ठ्याराहरू छन्, सबभन्दा हामीलाई यातायातकै असुविधा परेको छ यतिखेर।
कसरी के के भयो?
अब हाम्रो अब बाटोले पनि त्यस्तै परेको छ। अब त्यो बस पनि के भएर कसो भएर के कसो छ, समितिहरू को को हुनुहुन्छ के हुनुहुन्छ हामीले राम्रोसित चिन्न पनि सकेका छैनौँ।
हजुर
अब नआउने ठाउँ त आएन, अब हाम्रै बाटोको असुविधाले हाम्रै गल्तीले आउनेसम्म त आउन पर्यो नि, किन कसरी भयो भन्ने कुरो हामीलाई त्यस्तै त्यस्तै छ।
हजुर,
अब भयो नआएको अहिले चुनावको भन्दा अगाडिसम्म त अलिअलि आएको थियो, त्यति बेला त बाटै थिएन।
कति दिनदेखि आएन यो? के भन्न चाहनुहुन्छ?
अब त्यो नआएको बाटो नभए बेला स्कुल हजुर हुनुहुन्छ।
होइन, खोलासम्म त आउँछ नि त, अझै पनि बाटो छँदैछ, केही बात छैन।
अर्थोक चाहिँ
यहाँको मान्छे जान चाहिँ अप्ठ्यारो पर्यो,
हामीलाई अलिकति असुविधै पर्यो। अब यहाँ घर घरै साधन भयो भने हामी लाटो यस्ता नआउनेहरूलाई सोझा साझा मान्छेहरूलाई यसो फात्ताफुत्ता निक्लिन सकिएन, यातायात हाम्रो अलिकति कमै भइयो।
समस्या पर्यो तपाईँहरूलाई?
समस्या हिँड्न अब हिँड्न गाह्रो भयो, गाडी आएन।
गाडी आएन कि गाडी आउनु पर्यो भन्नुहुन्छ?
गाडी आउन पऱ्यो, अब हिँड्न नसकिने अब समयमा छोटा बिहान त्यो भएर गाडी आइदिइहालेपछि त सुविधा हुन्थ्यो भनेर।
हजुर
उपिन त हुन्छ।
हजुर, कहाँ कहाँ कुरा राख्नुभयो?
हजुर हजुर,
यो यस्तो भएन भनेर कहाँ कहाँ कहीँ भन्नुभएको छ?
कोही भनियो छैन, अब यही समिति यहाँ यसै छलफल गर्दैछ।
बजार जान गाह्रो भयो?
भयो, यहीँसम्म आउन नि गाह्रो भयो।
ए, गाडी चाहिँ नचलेर एकदम गाह्रो भएको छ।
गाह्रो भयो।
पहिले गाडी आउँथ्यो?
आउँथ्यो, यहीँ आउँथ्यो,
ए ए अहिले आएन।
अहिले आएन।
के भन्न चाहनुहुन्छ? आउनु पर्यो भन्नु चाहनुहुन्छ?
आउनु पर्यो, सुविधा पाउनु पर्यो। हिँड्न सकिएन, दबाई खान जान सकिएन।
हजुर, जस्तै यहाँ समस्याको कुरा भन्नुभयो।
समिति यो हाम्रो नियमित रूपमा यो भलाममा बस आइराखेको थियो। हाल धेरै समय भयो यहाँ आवतजावत गर्ने जुन समस्या भइरहेको छ, बस नियमित नआउँदा हामीलाई ज्यादै नै कठिन भइरहेको छ। यहाँका जनताहरू हिँडेर जान पर्ने, बुढाहरूलाई उस्तै पऱ्यो भने गाडीमा जान पर्ने अवस्थामा पनि हुन सकेको छैन। यो विषयमा यहाँका जनता ज्यादै रुष्ट छन् र वडाले पहल गर्दा गर्दै पनि र हाम्रो पुरानो समितिले पनि पहल गर्दा गर्दै पनि पटक पटक फोन गर्दा पनि समस्याको समाधान हुन नसकेको हुनाले भलाममा नियमित घन्टा घन्टामा बस आउन आवश्यक छ भन्ने म यही नै अनुरोध।
के भयो तपाईँहरूलाई?
हामी अब बुढाबुढी भइयो, कहिले कहिले बस आउँथ्यो, कहिले कहिले के 5-6 चोटि आउँथ्यो। यसो कहीँ जाऊँ भने, इष्टमित्र कहाँ जाऊँ भन्यो, गइन्थ्यो बसमा चढेर बुढाबुढी। झन् अहिले बस आउन छोड्यो, खुट्टा दुख्न लाए, शरीर चल्न छोड्यो, तर बस आउँदैन। अब जाने त्यहाँ कसरी, इष्टमित्र कसरी भेट्ने? त्यसैलाई उपचार गर्न जान पर्यो।
औषधि उपचार गर्नु पर्यो।
ट्याक्सी मगाउन हामी सकिन्न, बुढाबुढी भइयो, कमाइ छैन। त्यसो भएपछि हामीलाई जसरी हुन्छ बस चाहियो, कसरी हुन्छ के गरेर हुन्छ बस ल्याउने उपाय गरिदिन पर्यो। अरू थोप हामी जान्दिनौँ, दुःख पाइयो, साह्रै पीडित भइयो।
56 सालबाट पोखरा महानगरले यस भलामलाई एउटा बसको सुविधा दिइराखेको र यहाँका उपभोक्ताहरूले उपभोग गरिरहेका थिए भनेदेखि अहिले जति पछि भयो जनसङ्ख्या बढ्दो छ तर बस सेवा यहाँ घटिरहेको छ। यो एकदम अन्यायपूर्ण भइरहेको छ। किन यसो भइरहेको छ? र अब अस्ति हामीहरूले यहाँको समितिले यहाँको वडा प्रतिनिधिले यातायातमा खबर गर्दाखेरि यहाँ हामीले यातायात पाएनौँ, के अरे मान्छे यात्रुहरू भएनन् र हाम्रो तेलको खर्च पनि नउठ्ने भएन। यो त उहाँहरूको कमजोरीले हेलचक्राइले गर्दा त्यस्तो भएको छ। जनसङ्ख्या त छ नि यहाँ, कहाँ गएको छ र? हिजो माथि भएको नि बरु तल झरेको छ। जनसङ्ख्या बढ्दो क्रम छ, घटेको छैन। तर यहाँ सेवा सुविधा नदिएर हेलचक्राइ गरेको बुझिएको छ र यसको लागि हामीले स्थानीय सरकारलाई घचघचाइरहेका छौँ। यहाँका उपभोक्ताहरू, यहाँका सचेत नागरिकहरू गएर यातायातमा गएर धरना दिनुपर्छ कि अथवा प्रदेश सभा अथवा सङ्घीय कहाँ गएर यातायात मन्त्रालयमा गएर कहाँ गएर हुन्छ, के गर्नुपर्छ त्यो भन्नु पऱ्यो र गर्नु पऱ्यो। जनतालाई सुविधा जनरल्ली सानोभन्दा सानो सेवा पनि दिन सके हाम्रो स्थानीय सरकारको अर्थ के भयो भनेर हामी त्यो पक्षमा अब कुरोकानी उठाएर त्यो कुरो कहाँ लानुपर्छ, कहाँ पुर्याउनु पर्यो, किन हाम्रो यहाँका भलामका 20 नम्बर वडा जनताहरूलाई किन उपेक्षा गरिरहेको छ। अहिले कति विकट विकट ठाउँहरूमा गाडीको सुविधा बढिरहेको छ भने यहाँ भइरहेको हिजो भइरहेको पिपलानीमा गइरहेको थियो दिनको 2 पटक बिहान र बेलुका।
अब यहाँ भन्नुपर्ने कुरा त हामी मभन्दा बुद्धिजीवीहरूले भनिसक्नुभयो।
हजुर।
अब यहाँ भन्दाखेरि ल नगरपालिका नजिक आयो आयो यातायात चल्छ भन्ने सबैले हल्ली पिट्यो होइन। देख्दा नजिकको बजार पनि छ। हामी हुँदाखेरि हामीलाई दुर्गम क्षेत्र जस्तो भइछ, आइराखेको बस पनि थक्क भए। के भयो हामी साह्रै पीडित भयौँ, कहीँ जाऊँ भन्ने ठाउँ जान पाइएन।
हजुर,
आउने भनेका इष्टमित्र पनि तेरा जाने भने बसै आउँदैन, केही पनि छैन, केही पनि छैन भन्छन्। हामी त साह्रै दुर्गम क्षेत्रमा बसे जस्तो भयो, त्यही भन्दछु म त।
ओह्रालो त हामीले बाटो ल्यायौँ, एकदम गऱ्यौँ, दुनियाँ गऱ्यौँ भनेको छ, के हो त नि?
भन्यो खतम हो, यातायात चल्ने भयो भने हामी त खुसी भएका, झन् आउने आइराखेको बस पनि थक्क भए। के भएर भयो त बुझ्न सकिएन, हामी त साह्रै पीडित भयौँ।
ए
यहाँ बस सधैँ आइरहेको थियो, निरन्तर भइरहेको थियो टाइम टाइममा। तर अहिले बस यातायात के भयो कुन्नि अब बिग्रियो। यो बाटोको असुविधा भन्ने हो भने बाटोको सुविधा हुँदै आएको छ, झन् हामी यातायात गर्नै पाइएन।
हजुर, अब झर्नै जानै पाउनु भएको छैन?
खै यहीँ त पैदल हिँडे मात्रै हो, साधन हुने कि आफ्नै साधनमा जान्छन्।
कतिजना टाढा त पैदल कति भन्नुपर्छ?
एक घन्टा लाग्छ यताबाट पैदल जाँदा। अब यातायात छैन, हामी कहीँ जान पनि पाइएन।
ए भनेपछि यो त समस्या भयो।
धेरै समस्या, धेरै पीडितमा
तपाईँको बालबालिकाहरूलाई पनि कस्तो चाहिँ पढ्न जान्छन् नि?
पढ्न जान्छन् बच्चाहरूको यहाँ पारिसम्म आइछ, तर बच्चाहरूकोमा अभिभावक जान पाइएन। अब हामीहरू जाँदाखेरि कि बिरामी भएर यताउता जानु पऱ्यो, कहीँ जान पाइएन, हातखुट्टा दुखेका छन्, यताउता उपचार गर्न जान पनि आफ्नो समस्या अलि पैसा गाँठो भएदेखि जान पाइयो, नत्र पाइएन।
त्यो बसवाला मात्रै समितिमा हुनुहुन्छ, त्यो समितिमा ठिक छ, 11 जनाको समिति छ भने 9 जना उहाँहरू व्यवसायी हुनुहोस् ठिक छ, 2 जना उपभोक्ताबाट राखिदिने हो भने पनि त्यहाँभित्रको आदि इत्यादि कुरा त बाहिर आउँथ्यो नि।
के समस्या छ तपाईँहरूलाई अहिले भन्नुभयो?
हामीलाई समस्या एकदमै छ। बाटोघाटो त ठिकै नै छ, तर बसै आइदिएन। एकदम बालबच्चा लिएर हिँड्ने, अब दली त साधन नहुने, साधन हुने त साधनमा जान्छन्, हामी साधन नहुने मान्छे बिरामी पर्दा यताउता अब एउटा ट्याक्सी लिएर आउँदाखेरि यहाँ 1000 रुपियाँ भन्छ। अनि हामी सर्वसाधारणलाई त साह्रै मर्का परेको सर, हामीलाई साह्रै दुःख भयो।
हजुर।
एक महिनै जस्तो भयो बस कहिलेकाहीँ आयो रेगुलर आउँथ्यो, कहिलेकाहीँ शनिबार अब प्यासेन्जर छैनन् भनेर नआउने कुरो त्यो हामीले पनि स्वीकारेको थियौँ होइन।
यसो बस, यसो
अनि अहिले चाहिँ ठप्पै भएको एक महिना भइसक्यो, साह्रै आपत परेको, साह्रै दुःख परेको। हामी त यहाँ वडाले धेरै नै
यार कति टाढा जानुपर्छ पोखरा जानलाई? कति टाढा?
यहाँ त 1 घन्टा लाग्ने भयो नि, 1 घन्टा लाग्यो।
टाढा छ नि, एक घन्टा हिँडेर जाँदा 1-1.5 घन्टै लाग्छ, सक्नेलाई 1 घन्टा, नसक्नेलाई त 2 घन्टै लाग्छ नि, जाँदा आउँदा त 4 घन्टा भन नसक्नेलाई त।
यो बसै आउँदैन। हजुर।
त्यस्तो भएर साह्रै समस्या पऱ्यो, कहाँ गएर भन्ने हो के हो खोइ भनेर हामी यहाँ वडामा भन्दा पनि गरिराखेका छौँ भन्नुभयो। अनि हुँदै हुँदैन, आउँदै आउँदैन, के कारणले हो भन्ने कुरै हामीले पत्ता लगाउन नसकेको गुनासो छ यहाँ जन समुदायहरू। अब हाम्रा गाउँका जम्मै यात्रुहरू भनौँ न एकदमै दुःख पीडामा छन्।
हजुर।
अब हामी यताउता हिँड्दा होइन माया के भएको, बस के भएको, तिमीले नि भन न, तिमी हिँडिरहेको छौ भन्नुहुन्छ।
के समस्या भयो हजुरहरूलाई?
यही बसकै समस्या हो, यहाँ त अर्थ त अहिले समस्या छैन। बसको समस्या हामीलाई अन्त अन्त जाँदाखेरि रित्तो बस कसेरी र महेन्द्र पुल रित्तो बस हिँडे त्यसलाई फाइदा हुने। भरमटा आएर 15-20 जना मान्छे बस रित्तो हुँदैन, त्यति 15 जना घाटा पर्ने बस समितिलाई कसरी हो र के हो कारणले हो। मणिपाल बस आउँछ, मणिपालबाट 5 मिनट छ यता आउनु बाटो, धेरै टाढो छैन।
हजुर हजुर।
अरू कुरो मैले केही धेरै जान्दिनँ। मणिपालबाट आउने बस यहाँ आएर फर्किदिए मात्रै हुन्छ सर, अरू हामीले केही जान्दैनौँ। त्यति हो मैले मेरो।
अनि जस्तै तपाईँले चाहिँ कहाँ कहाँ भन्नुभयो यस्तो बस आएन भनेर ठाउँ ठाउँ?
महेन्द्र पुलबाट कहाँ कहाँ भन्ने कुरो त हामीले वार्डमै कराएका छौँ, अहिलेसम्म गएको छैनौँ। अस्ति बस समितिले यहाँ भरमकै भाइ हुनुहुन्छ, आउनु पर्दाखेरि हामीलाई बाटो खर्च पुगेन, तेलको पैसा पुगेन भन्नुभयो। अनि मैले भने कसरी बाटो महेन्द्र पुल आउँदा एकजना लिएर आउँदा तेलको पैसा पुग्ने, तपाईँलाई यहाँबाट 15-20 जना लिएर आउँदाखेरि तेलको पैसा नपुग्ने, मणिपालबाट पनि मान्छे चढेकै छन्, फुलबारीबाट रित्तो बस त हिँड्नै पऱ्यो होइन भने यो के कसो कसरी अन्याय भएको, यहाँका मान्छे उस्ता हुन् कि हजुरहरू उस्ता हुन्, यो कुरो त हामी त के बुझ्नै सकिएन भनेर मैले बस समिति अस्ति आउनुभएको थियो, सुनेर महेन्द्रमा सुनेर भेट भएको थियो, मैले भनेकै हुँ। भलमको हुनुहुँदो रहेछ, मैले नाम सोधिनँ, त्यो भनेकै हुँ मैले। तर यस्तो चालले भएन कि हामीलाई त जाति भन्दाखेरि पोखराको 5 मिनटको बाटो छ भने छ, हामी त एकदम पछाटियौँ कि सबैले पछाटिएको हो, के कारणले पछाटिएको के बुझ्नै सकिएन हामीले त अझै पनि।
साह्रै पीडित भयौँ
हजुर साह्रै पीडित भयो कि हामीलाई अरू कुरो होइन, हामी तरकारी बोकेर कहाँ जाने, घरको साधन हुनेले घरको, हामी बुढाबुढीले साधन चलाउन जान्न छ, हाम्रो साधन चलाउनु त साधन चलाउनु, हामीले तरकारी बनाए के टनेल छन् सबैका घर घरै, ती दुध छ, जानुहोस् यहाँ घरतीमा 100वटा भैँसीको फर्म छन् होला।
दुध छन् के छन्।
समस्याको विषयमा जुन हाम्रो यो ठाउँमा अब लगभग 25-30 वर्ष अगाडिदेखि त बस आइराखेको थियो,
हजुर
56 सालबाट
56 सालबाट। अहिले आएर केही अवरुद्ध भएको छ।
हजुर
हामी महानगरमा पनि गयौँ, बस व्यवसायी समितिसित पनि समन्वय गरेका छौँ र उहाँले चाहिँ अब अहिले एउटा न्यु निकाल्नु भएको छ, बाटो त्यति राम्रो भएन भन्ने खालको सुझाव दिनुभएको छ।
हजुर। कसले?
यो पोखरा बस व्यवसायी समितिले हामीले उहाँलाई पनि बोलायौँ, अस्ति आएर हेर्नुभयो, हामी 2 दिन 3 दिनभित्र हामी बस पठाउँछौँ भन्नुभयो, बस आएको छैन, जहाँसम्म लाग्छ हामी सम्पर्कमै छौँ।
हजुर।
र अब किन ढिलासुस्ती भएको छ हामी आज यो विषयमा छलफल गर्दैछौँ। अब हामीले लगभग 5-7 वर्ष अगाडिदेखि एउटा समिति, बस व्यवसाय समिति बनाएर पनि हामीले अख्तियार दिएका थियौँ। समितिको पहलमा यहाँ बस आइरहेको पनि थियो।
हजुर।
जस्तो घडीमा पनि जति समस्या परेको बेलामा पनि बस आएकै हुन् र अहिले आएर अवरुद्ध भयो। उहाँहरूले भन्नुहुन्छ अब पुरै चाहिँ लामो लङ रुट हुनु पर्यो र अनि हाम्रो भाडा उठेन आदि कुराहरू आएका छन्। हो, त्यो विषयमा हामीले भनिरहेका छौँ, म जनप्रतिनिधि पनि हो। हामीले के भनिरहेका छौँ भनेदेखि बाटो मणिपालबाट आएको बस रानीपौवाबाट मणिपाल, मणिपालबाट रालचौर, रालचौर खोर भलाम हुँदै हामी बाटोल जोड्ने बाटो बनाउँदैछौँ, तपाईँहरू यति लामो समयसम्म आउनुभयो, अब पनि आइदिनुहोस्। भलाम खोलासँग अहिले भलाम खोला एउटा पक्की पुल बन्दैछ, त्यो पुल बनिसकेपछि तपाईँहरूलाई समस्या आउँदैन, अहिले त्यहाँसम्म आइदिनुहोस् भनेर जनताहरूको आक्रोश देखेर हामी जनताहरू डेलिगेसन आउनुहुन्छ वडामा। अनि हामी महानगरमा पनि गयौँ, उहाँहरूले भन्नुहुन्छ ल आइहाल्छौँ गइहाल्छौँ आइहाल्छौँ गइहाल्छौँ, हामी उहाँहरूले भन्नुहुन्छ हामी जान्छौँ आजै भन्नुहुन्छ महानगरले भन्दाखेरि। अनि उहाँहरू अस्ति आएर नि हेरेर जानुभयो, यही छ कि कुरो, हामी तुरुन्तै चाहिँ बस हाल्छौँ भन्ने कुरा छ, तर आएको छैन। अब हामी अब आज फेरि यो पूर्व समिति र हाम्रो जनप्रतिनिधिको बैठक बस्दैछ, त्यो विषयमा हामी अब के छ उहाँहरूसित फेरि बुझ्छौँ।
तपाईँ कारण के देख्नुहुन्छ यो?
अहिले कारण उहाँले के देखाउनु भएको छ भनेदेखि भाडा उठेन, तेल उठेन भन्नुहुन्छ। वास्तवमा हामीले देखिरहेका छौँ, अन्यत्रको बस उडेको पनि हामीले देखेका छौँ, हाम्रो यहाँ आएको पनि देखेका छौँ।
त्यो हाम्रो समस्या
कहिलेकाहीँ दुई चारजना तलमाथि हुने कुरो कम हुने कुरो छुट्टै छ, नत्र कहिलेकाहीँ यहाँ घुर्चो भएर मान्छेहरू हाम्रा पेसेन्ट बुढाबुढीहरू पनि उभिएर पोखरा जानु परिरहेको छ। अब कहिलेकाहीँ त्यस्तो हुन्छ, सधैँ एकै नास्ता हुँदैन यो। अब ग्रामीण क्षेत्र हो, हामी अब मौजातिर नै बाटो जोड्दैछौँ। अहिले केही दिन यहाँ प्यासेन्जर कम भए पनि केही दिनपछि हामी बाटो लाँदैछौँ, मौजा लाँदैछौँ, तपाईँहरू आइदिनुहोस् भनेर हामीले अघि आग्रह गरेका छौँ। उहाँहरू आउँछौँ भन्नुभएको छ, अब आउनु होला भने हामी विश्वस्त छौँ।
आएन, हामी नआएको धोका दिए
पहिले कतिसम्म चलेको थियो, कति चाहिँ वर्ष चलेको थियो गाडी?
यो 56 सालबाट सुरु भएको, 56 सालबाट निरन्तर आइरहेको हो, अहिलेसम्म पनि आएकै थियो।
छप्पन्नबाट निरन्तरै चलिरहेको।
बिचबिचमा कहिलेकाहीँ केही कुराहरू गरेर नआए, हामी गएर कुरा राखेपछि गएर आइहाल्नुहुन्थ्यो, तर अहिले लगभग आज 17-18 दिन भइसक्यो, हामीले प्रत्येक दिन फोन गरेका छौँ, आइदिनुहोस् भनेका छौँ, तर आउनु भएको छैन।
भएको कुरो मात्रै भन्नु।
के छ यहाँ चाहिँ नि, के हो तपाईँको समस्या, के बेहोर्नु भएको छ?
समस्या अब उहाँहरूले भनिसक्नुभयो नि, मुख्य कुरो त बाटोकै हो। अब बाटोको कारणबाट नआउनु ठिकै, बाटो खुलेसम्म त आउनुपर्छ नि,
हजुर।
खोलासम्म त आउनु
खोलासम्म होइन, जहाँसम्म बाटो छ त्यहाँसम्म त आउनुपर्छ नि। बाटोले रोकिया ठाउँ त स्वाभाविकै हो, हामीले पनि भन्न सुहाएन। अब महानगरपालिका बनाएको छ सरकारले, सुविधा थप हुनुपर्ने भएको सुविधा पनि कटौती भयो क्या।
अनि स्थानीय निकायको चाहिँ प्रतिनिधिहरूले तपाईँलाई के भन्नुहुन्छ, के हो कुरा?
यही भन्नुभयो नि हजुरले
यही भने अहिले
यहाँ जे भन्नुभयो त्यही भन्नुभयो।
जे भन्नुभयो त्यही भन्नुहुन्छ हामीलाई, जहिले आयो भने त्यही भन्नुहुन्छ, भने हामी आउँछ भन्नुहुन्छ, अरू के भन्ने
भीमप्रसाद सर यहाँको वडा सदस्य हुनुहुन्छ, उहाँले व्यक्त गर्नुभयो नि, पाइरहेको सुविधा पनि उल्टो कटौती हुँदै गयो क्या, उल्टो
चलाइराखेको भन्नुहुन्छ।
पहल गरिराखेकै
थपिन पर्ने ठाउँमा
होइन, जनप्रतिनिधिले पनि हात मिलाउने र बात मिलाउने मात्रै कुरा गरिरहनु भएको छ।
होइन, कोसिस त गर्नुपर्छ
होइन के
एक महिना भइसक्यो सर, अब यत्रो समयसम्म त आज भोलि भन्ने दुई चार दिन भन्ने कुरा छुट्टै हो।
होला नि त। होइन सर, म पनि बजारमा है बगरदेखि त छोरेपाटनसम्म कतिपटक गएको छु, बजारमा प्यासेन्जर कतिका छन् मैले पनि देखाएको छु नि। छोरेपाटन पुग्ने बेलासम्म करिब पृथ्वी चोकबाट घट्दै घट्दै जाँदाखेरि त्यो डेभिड फलबाट उता एकजना दुईजनादेखि हुँदैन, त्यहाँ केही गुनासो नगर्ने ती बस व्यवसाय समितिका मान्छेले। यहाँ यो नि महानगरपालिका हो नि, यहाँ आउँदाखेरि धेर थोर कहिले धेरै होला कहिले थोरै होला, त रित्तो त कहिले पनि भएन क्या, दुई चारजना त भएकै छन्।
जस्तै यहाँ अहिले समस्याको कुरा आयो बसको,
अब समस्या यातायातदेखि लिएर बाटाका समस्या पनि छन्। अब ठेकेदारलाई बाटो बनाउनु दिए अलकच यस्तो अलकच बनाएर छोडेको छ, त्यो पनि जनप्रतिनिधिले भनेका छन् छैन। र बसतिर पनि बस अब यहाँ चल्ने कुरो 56 सालदेखि आजसम्म चलिरहेकोमा अहिले चलेन भनेर यिनले केही न्यु खोजेर गएर बाटो नचला, उनको न्युको कुरो हामीले अहिले बुझ्न सक्दैनौँ। हामीलाई त समस्या परिरहेको छ, चाँडो यसलाई गएर यातायात चलाउनु पर्यो। र भाडा उठेन भन्ने कुरो एउटा दुइटा यिनीहरू सोद्धाखेरि भाडा उठेन भन्ने कुरोमा भाडा उठेन भनेपछि त बाटाका रुटहरू महेन्द्र गुफा हुँदै छोरीपाटन लेक लामाचौर हुँदै गएर लेक साइड गएर यसरी गाडी हालिदिने हो भने हामीले पनि दैनिक गएर सुविधा पाउने र भाडा पनि गएर उनीहरूलाई गएर दैनिक सुविधा हुन्छ। योतिर गएर लाग्नुपर्छ कि बस व्यवसाय समितिले जुन काम गर्यो अहिले रोक्यो बस, यहाँका सोझा साझा जनतालाई गएर असर नै काम गरेको छ। अब यो त जनप्रतिनिधिलाई
कति किलोमिटरको तय गर्नुपर्छ तपाईँहरूलाई बजार झर्नलाई?
हामीलाई उही 7-8 किलोमिटरको तय छ।
के के असुविधा भएको छ?
अब जान आउन अब कहिले म त लगभग 7-8 बजीतिर आउनुपर्छ। 7-8 बजी आउँदाखेरि गएर बिहान समस्या छ, आफ्नो साधन चलाइँदैन।
हजुर,
अब बस आइदियो भने गएर सजिलो हुन्थ्यो भने आउँदैन। अब गएर के भन्ने, कसलाई कसका रो र कसका घुँडा सित पार्ने जस्तो भइरहेछ। हामीलाई त यस्तो पो समस्या आइरहेछ।
तपाईँले कहाँ कुरो गर्नुभएको छैन यो कुरा ठाउँ ठाउँमा?
समस्या त हामीले अब बस व्यवसायमा फोन नम्बर के हो भने सोधिएछ, ल ल पक्केर यहाँ कुरो मिल्दैछ भन्छन्। अब बस व्यवसाय समितिले कुरो मिल्दैछ भने के को कुरो मिल्ने हो यो कुरो? अब
यसको बस विषय समिति कहाँ छ?
तल पृथ्वी चोक।
पृथ्वी चोक, शिव चोक।
समस्याको कुरामा गर्दा अब यो 2018 सालतिरै होला, म त जन्मेकै थिइनँ त्यो बेला पनि यहाँभन्दा डाँडा काँडा अझ माथिसम्म बाटोहरू जान्थ्यो, ट्रकहरू जान्थे। तर अहिले वडा कार्यालयसम्म पनि एउटा पब्लिक चढ्ने एउटा सिटी बस आउन सकिरहेको छैन। यति 4 किलोमिटर महेन्द्र पुलबाट पोखरा 11बाट 4 किलोमिटरको बाटोमा सिटी बस आउन नसक्नुको मुख्य कारण के हो? अब अहिले हामी एक दुईजना हामी सेवाग्राहीहरू गएर एकजना एकजना गएर कराएर भन्दा जनप्रतिनिधिहरू भइसकेको अवस्थामा जनप्रतिनिधिहरू गएर समितिहरूसँग कुरा गरेर अब के कारणले आउन सकेन त बस? कुनै एकजना व्यक्तिले नआइज भन्दैमा बस नआएको हो कि अब बाटोकै कारणले हो कि बाटो बनिरहेको छ? अब विभिन्न ठाउँमा बाटोहरू बनाउन सुरु गर्ने, बाटोमा ल्याएर गिटीहरू थुपार्ने, त्यसलाई सम्याउने, अब कतिसम्म सम्भव हुन्छ बाटो चाँडो टुङ्ग्याउन लगाउने, जनप्रतिनिधिहरूले ठेकदारहरूलाई दिइसकेपछि कुन म्यादसम्म बाटो बनाउने हो, त्यो म्यादसम्म बाटो सक्नु पर्यो, बाटोलाई पनि राम्रो बनाउनु पर्यो, गाडीहरू आउने सुविधाजनक बाटोहरू हुनु पर्यो। गाडी के कारणले आएन त नि, अहिले कसको कारणले गाडी रोकिएको हो भन्ने त अब जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू गएर समितिसँग कुरा गर्न सक्नुहुन्छ। तर अब हामी पब्लिक गएर एक एकजना गएर कराउने समितिमा नि कुरो भएन। अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले एउटा समिति, एउटा पब्लिक बस चढ्ने समिति बनाउने र समितिले गएर समितिसँग कुरा गरेर बस चलाउनु पर्ने। तर अब झन् बस अब चढ्नुपर्ने जस्तो भलाममा चढ्ने बसहरू सोझै महेन्द्र पुलबाट वडा कार्यालयसँग मात्र होइन, वडा कार्यालय 11 नम्बरबाट महेन्द्र पुलबाट आएर तपाईँको वडा कार्यालयसँग गएर अब सम्भव हुन्छ अनि गएर बाटुलचौर गएर जाने भने बसलाई पनि रुट लामो बनायो भने एक ठाउँ त एक ठाउँमा प्यासेन्जर झर्छ, बसको नि इन्कम बढ्छ। सायद यो भलामको बस सस्तो होइन नि, मानव महेन्द्र पुलबाट यहाँ 30-35 रुपियाँ 35 रुपियाँको भाडा तिरेर 35 रुपियाँको भाडाले त तपाईँको कति किलोमिटरसम्म जान सक्छ? हामी यहाँ 4 किलोमिटर आउँदा 35 रुपियाँ तिर्दा पनि अझ सुविधा नपाउनु, यो अब जनप्रतिनिधि भइसकेको अवस्थामा पनि जनप्रतिनिधिहरूमा उत्तरदायी हुनु पर्यो कि जनताहरूलाई सेवा दिनलाई किन रोकिरहेको छ?
जनप्रतिनिधिलाई के भन्न चाहनु? जनप्रतिनिधिहरूलाई यहाँले
जनप्रतिनिधिहरूले गएर अब त अहिलेको समयमा भनेको त जनप्रतिनिधिले गएर कुरा गर्ने हो, हामी गएर पब्लिकले गएर म एकजना गएर कराउने अर्को एकजना गएर कराउने त होइन। जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू बसेर एउटा समिति बनाउनु पर्यो, त्यो समितिले गएर बस सञ्चालक समितिसँग गएर कुरा गर्नु पर्यो, भाडाको दरको कायम गर्नु पर्यो। अब उनको मनपरी तरिकाले भाडा उठाउनु भएन, अब कति हो त नि भाडा गरेर लाउने भनेर समितिसँग बसेर वडा प्रतिनिधि जनप्रतिनिधिहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
56 सालदेखिबाट आइरहेकोमा त्यो क्राइसिसको बेलामा पनि बस व्यवसायी समितिले विशेष हेरेकै हो, दुई ट्रिप भए पनि बिहान र बेलुका सेवा दिएको थियो भने अहिले यो उपनिर्वाचन सकिए लगत्तै अनि यहाँ सेवा अवरुद्ध भयो।
हजुर
हामी पटक पटक चाहिँ नि सम्पर्क गऱ्यौँ, महानगरपालिकामा गएर चाहिँ पनि सम्पर्क गर्न लगायौँ, गर्दाखेरि ल भोलि आउँछ पर्सि आउँछ पनि भन्दै जानुभयो। तर आजसम्म अवस्था यस्तो छ कि बजारतिर जान हिँड्ने मान्छेहरू सबै अब कसै कसैको बाइकमा अथवा ढोके चोके के के भएर टाँसिएर हिँड्न पर्ने अवस्था छ। हामी साँच्चै भन्न पर्दाखेरि पोखरा महानगरपालिका एउटा सभ्य ठाउँ भए पनि हामी त्यहाँको पिछडिएको पोखराको पनि रोल्पा रुकुम जस्तो पिछडिएको अवस्थामा पऱ्यौँ कि पोखरा नगर बस व्यवसायी समितिले सेवा सुचारू गरिदिनु पर्यो, होइन भने उसले चाहिँ यो लाइन सबै छोडिदिएर हामी यहाँ तपाईँहरूलाई सेवा दिन सक्दैनौँ भनेर चाहिँ भाग्न पर्यो। उनीहरूको अहिलेसम्म फेरि पछाडि हामीले सम्पर्क गर्दा के पनि भनाइमा आयो भने त्यहाँ तल भलाम खोलामा पुल छ, त्यो पुल बन्न लागेको कारणले भने पुलभन्दा पारिपट्टिसम्म आइदिए त भयो नि त, हामी यहाँ आउन सक्दैनौँ भने त्यो पनि हाम्रो माग छैन। जहाँसम्म बाटो छ त्यहाँसम्म आएर सेवा दिनुपर्छ, होइन भने यो सामाजिक संस्था अब यो बस व्यवसायी त्यो यसलाई चाहिँ नि सामान्यतया हामीले चाहिँ नि सेवामूलक संस्था कसरी भन्ने, यो चाहिँ विशुद्ध नाफा मात्रै नभइकन ठगीमूलक संस्था भन्न हामी बाध्य हुनुपर्ने भयो। त्यसो भएको हुनाले तपाईँहरूले हामी मिडियाका साथीहरू आएको बेलामा यो अवसर पाएर यहाँहरूलाई यो कुरा उजागर गऱ्यौँ, कसरी हुन्छ यहाँ चाहिँ नि यो बस व्यवहार सुचारू गर्ने खालको कुरामा तपाईँहरूले पनि पहल गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध। र हामी पटक पटक वार्तामा बस्यौँ, सहयोग आदान प्रदान पनि गऱ्यौँ, सबै कुरो ठिक छ। तर उहाँहरूले एउटा कज देखाउनुहुन्छ के त भन्दा भलामा भाडा उठ्दैन। तर हामीले केसम्म पनि भनेका छौँ भने तपाईँहरूले तोकेको भाडामा कुनै यात्रुहरूले दिन अवरुद्ध गरे आदि इत्यादि गरे भने त्यसको जिम्मेदारी हामी लिइदिन्छौँ समेत पनि भनेर हामीले भनेको अवस्था छ। र यहाँ भइरहेको कुरो के त भन्दाखेरि बस आउँदैन।
यहाँनिर यातायात एकदमै असुविधा भइरहेको छ सार्वजनिक यातायातको हिसाबमा। बिहान आइदिन्छ, बिहान आएपछि त्यो प्यासेन्जर चढेर चाहिँ आफ्नो काममा जान्छ। बेलुका हामी यहाँ उहाँ अघि नै सरहरूले भने जस्तो 56 सालदेखिबाट गाडी चढ्दै आएको हो। बिहान 6 बजेको ट्रिप आउँथ्यो, 8 बजे आउँथ्यो, 11 बजे आउँथ्यो, 1 बजे आउँथ्यो, 4 बजे आउँथ्यो, अनि लास्टमा 6 बजे आउँथ्यो। 5-7 पटक आउँथ्यो सुरु सुरुमा।
4.5
अहिले पछिल्लो समय त्यो घटेर तपाईँको 8 बजे आउँछ, 9 बजे जान्छ, 11 बजे आउँछ, 11:30 बजे जान्छ, अनि 3 बजे आउँछ, 3 बजे, 2:30 3 बजे आउँछ, त्यसपछि जान्छ र बेलुका आउँछ। जम्मा 4 चोटि मात्रै आउने गरेको छ पछिल्लो समय घटेर। त्यो पनि अहिले पछिल्लो समय घटेर बिहान आउँछ।
कति बिहान
बिहान आएको गाडीले पनि तपाईँको बेलुका आउँदाखेरि त्यो गाडी क्युमा हुँदैन।
मतलब राख्न मात्रै आउने।
अनि त्यही त बिहान आउँदाखेरि आयो, राख्न त आउँदैन, बिहानै आउने हो, 8 बजे आउँछ, अनि 9 बजेको चाहिँ क्याम्पस कर्मचारीको ट्रिप लिएर जान्छ।
यहाँ बासो बस्छ
कहिले 11 बजे आउनुपर्ने आइदिन्छ, कहिले त्यो 11 बजे नै आउँदैन, दिउँसोको पनि आउँदैन।
अहिले 15 दिन पहिले नै
र बेलुकाको ट्रिप आउने गर्थ्यो त्यो पनि आउँदैन तपाईँको। अहिले त धन्न धन्न उहाँहरूले अघि भने जस्तो यो उपनिर्वाचन पछाडिको क्रम त एकदमै इरेगुलर भएको छ, साह्रै चाहिँ सास्ती पाएका छन् जनताहरूले। र चाहिँ तपाईँको शहीद चोक जागिर खान जाने मान्छे त्यहाँबाट गाडी चढेर चाहिँ महेन्द्रपुल झर्नभन्दा त तपाईँको नदीपुर झरेर त्यहाँबाट यता हिँड्दै आयो भने आधा घन्टामा यहाँ आउला, तर रानीपुबा पुग्छ गाडी छ होला भनेर त्यहाँ जाँदा गाडी हुँदैन। त्यसपछि फेरि 4-5 जना मिलेर ट्याक्सी चढेर चाहिँ तपाईँको 1000 रुपियाँ तिरेर।
के समस्या भएको छ तपाईँलाई?
यहाँ गाडी आइरहेको थियो है, अहिले गाडी आएको छैन। नआएको नि भयो 2-3 महिनै भइसक्यो यो वडामा नआएको। त्यहाँ बाटोले नि पहिला बाटोले बिग्रियो, अनि बाटो भइसकेको थियो, बाटोले गर्दा नि यहाँ बाटो भइसकेर नि गाडी आएको छैन।
हजुर।
बच्चाहरू पनि कति आधा बाटोबाट फर्किन परेछ। अनि अब वडाले त बाटो त ल्याएछ त नि, बाटो ल्यायो नि गाडी पनि वडाले पनि भनिदियो गएर समितिमा भनिदिने भने त आइरहेको थियो होला नि, आएन।
वडाकाले त हामीले भनेका छौँ, पटक पटक फोन गरेर भन्नु।
खै हामीले अहिलेसम्म सुनेको छैनौँ। अहिले हामी यसरी जम्मा हुन नि पर्ने थिएन नि। वडामा भनेर अस्ति एकजना दिदीले यहाँ वडामा ऊ खबर गर्नुभयो, अनि खबर गरेर बल्ल आज हामीलाई बोलाएर आज हामी आएको।
जस्तै यहाँ अब यहाँहरूले कुराकानी गर्नुभयो, तपाईँले सुन्नुभयो नि, के हो यो समस्या, कसरी समाधान हुन्छ?
हजुर, यो समस्या उहाँहरूको वास्तवमा अब यातायातको नै हो, सुविधा पाइएन भनेर उहाँहरूले चाहिँ अब हाम्रो अब वडा सरकार हामीलाई चाहिँ अब हर भनिरहनु भएको छ र हामीले देखेको कुरा पनि त्यही हो। अब अहिलेसम्म गाडी चलेको थियो, दिनमा 3-4 चोटि चाहिँ चल्थ्यो, हामीलाई लागेको थियो अब 3-4 चोटि होइन घन्टा घन्टामा गाडी चलाउनु पर्छ भन्ने हामीलाई लागिरहेको थियो र हामी यातायातमा गएर पनि हामीले त्यही विषय नै राख्थ्यौँ। तर चाहिँ अहिले त्यही 3-4 पटक चल्न पनि छोडेको अवस्थाले अब एकदमै जनताहरू चाहिँ आत्तिनु भएको छ। झन् स्थानीय सरकार आएपछि हामीलाई यो पाइरहेको सुविधामाबाट पनि हामी वञ्चित भयो भनेर भन्नुभएको छ। अनि यही गुनासो
स्थानीय सरकारले के पहल गर्छ?
स्थानीय सरकारबाट हामी चाहिँ जनताकै गुनासो लिएर यातायातमा पनि हामी गएको हो। घन्टाको एकचोटि चल्नुपर्छ भन्यो। यहाँ म्याक्सिमम् यहाँ पिपलडालीमा पनि चलिरहेको थियो गाडी, त्यो गाडीलाई पनि हामीले सुचारू गर्नुपर्छ भनेर यातायातमा पनि गएको हो स्थानीय सरकार। जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब तपाईँहरूले प्यासन दिन सक्नुहुन्छ भने हामी गाडी चलाउँछौँ पनि भन्ने खालको कुरा गर्नुभयो। त्यति गर्दा नि हामी आउँछौँ, हामी दिन्छौँ, तपाईँहरू आउनुहोस् पनि हामीले स्थानीय सरकारले भन्यौँ भन्दा पनि त्यो यातायात चाहिँ पिपलडालीमा पुग्न पनि सकेन र खोरासम्म आउने गर्थ्यो, त्यो पनि अहिले चाहिँ अब के कारणले रोकिएको छ, यसलाई चाहिँ अहिले रोकिएको छ, के कारणले रोकियो भनेर हामीले यसलाई खोजनीति गर्दैछौँ र यसलाई व्यवस्थापन र सुविधा दिनको लागि के गर्नुपर्छ भन्ने खालको पनि एक खालको स्थानीय सरकारले मानसिकता बनाइरहेको अवस्था छ। र आज यही विषयमा यातायातलाई चाहिँ घचघचाइराख्दा पनि गाडी चाहिँ सुचारू हुन सकेन। 11 to 16 चलाउनुहोस् भनेर भन्ने खालको कुरा पनि गर्नुभयो। 11 to 16 चलाउनको लागि बाटो व्यवस्थापन गरेर व्यवस्थित भएपछि चल्ने र अहिले दिइरहेको सुविधा दिनुहोस् भनेर भनेको अवस्थामा पनि यातायातले चाहिँ गाडी पठाउन नसकेको हुँदा आज हामी यहाँको उपभोक्ताहरूसहित र उपभोक्ता र स्थानीय सरकार हामी दुवै पक्षहरूको बसाइँ बसेर एउटा चाहिँ निर्णय गर्ने, हामी कसरी जाउँ त भन्ने खालको एउटा योजना बनाउने भन्ने खालको बसाइँ आज हामी बस्दैछौँ।
गरिराखेको पटक पटक 3-4 दिन भयो लगातार गरेका छौँ। गर्दाखेरि त्यतिखेर अब हामी हेर्न आउँछौँ भन्छन्, हेर्न आउँदा हामीसँग सम्पर्क हुँदैन, आफू कुन तालले हेर्न आउँछन् हामीलाई थाहा छैन। अनि त्यो आउँछ आउँदैन, आयो अरे भन्ने सुनिन्छ। त्यस्तै
स्थानीय निकायको चाहिँ हातमा यति बेला अधिकार तपाईँहरू अधिकार सुसम्पन्न छ र अहिले चाहिँ नि समस्या परेका जनताहरू तपाईँको चाहिँ दैलोमा आउँछन्। त्यति बेला यहाँहरूको भनाइ के हो? तपाईँहरू त त्यो समाधान गर्नु पर्यो नि।
त्यही अनुसार आज यही बस व्यवसायको वडा स्तरीय समिति बन्दैछ। अनि यो वडा स्तरीय समिति बनेर अनि हामी त्यसको समस्या समाधान गर्ने जमर्को गरेका छौँ। हामीले आज वडामा हामीले सूचना गरेका छौँ, अभिभावकहरू आउँदै हुनुहुन्छ,
वडास्तरीय समिति कसरी बन्छ, के छ त्यसको प्रक्रिया?
उपभोक्ता
उपभोक्ताहरू। अब उहाँमध्येबाट एउटा समिति बन्छ अनि त्यो समिति र प्लस हामी बसेर यो समस्या समाधान गर्ने जमर्को गर्छौँ।
समस्या समाधानको पहिलो पाटो के हो त्यो पनि भनिदिनुहोस् न।
पहिलो अब गर्न सकिएला जस्तो छैन।
हामीले समाधान गर्न सकिँदैन, गर्न कोसिस
अब त्यो छोडेर हामीले आफै व्यावसायिक भएर आफ्नै जिप सिप लिएर केही त्यसलाई तर्साउनको लागि त्यसो गर्ने हो कि भन्ने नि कुरो छ।
हजुर, किन तर्साउने?
बस किन्ने अब कम्पिटिसन जान पर्यो नि, कि हामीलाई सहज गराउन पर्यो कि हामी कम्पिटिसनमा जान पर्यो, त्यसरी
त्यसको होइन, आज चाहिँ तपाईँको यहाँ चाहिँ गाडी नआउला, तपाईँले बस किन्नुहुन्छ, अर्को ठाउँमा गाडी नजाला त्यहाँकाले बस किन्छन् होइन, त्यो समस्याको समाधान हो र?
होइन।
त्यो त होइन। हामी त्यही यही समिति मार्फत अब समिति र प्लस हाम्रो वडा समिति भएर समस्या समाधान गर्न जाने हो। त्यसमा हामी अब तिनीहरूसँग प्रतिस्पर्धा गर्दा के के हो,
जस्तै स्थानीय निकायको निर्वाचनपछि यो वडामा चाहिँ विकास निर्माणलाई कुन कुरामा प्राथमिकता दिनुभएको छ यहाँले?
हामीले सडकलाई नै दिएको छ। अब यो सडक भयो भने अब शिक्षा स्वास्थ्य सबैलाई सहज हुने भएको हुनाले सडकलाई पहिला प्राथमिकता दिएर सडक नै विस्तार गर्नुपर्छ यो पहाडी मुलुक भएको हुनाले।
हजुर हजुर,
र अनि यो अलिकति दुर्गम ठान पनि छ हाम्रो 33 वडा मध्येको मौजा भलाम पनि कोही कोही ठाउँमा त्यस्तै छन् र हामीले बढी फोकस सडकलाई नै दिएको अवस्था छ।
सडक कुन कुन सडक कसरी बनिरहेका छन् यहाँलाई थाहा छ?
यो एउटा 11 to 16 भन्ने छ वडा कार्यालय हुँदै, एउटा मणिपाल रालचौर मौजा बिसाउन सिक्लेस भन्ने छ, त्यसमा पनि कामको रफ्तार बढ्दैछ।
हजुर
अनि अब यो अहिले जोस् अब यो बाटो यो सालमा सम्पन्न हुन्छ, पिच पनि सम्पन्न होला जस्तो छ यो 11 to 16को।
हजुर हजुर
अनि त्यसपछि हामी अब अर्को दोस्रो रुट रालचौर मौजा बिसाउनको अनि त्यो नि क्रमशः थाल्ने, अरू अरू पनि अब ढलान पनि असिला असिला ठाउँमा ढलान पनि हुँदै गइरहेका छन्। त्यो अब हामीले राम्रै यो 3 वर्ष राम्रै गर्ने भन्ने उद्देश्यले हामी लागि परेका छौँ। र अनि हाम्रो यसमा यो वार्डमा दुईवटा विद्यालय छन् मावि, यसमा कृषि सञ्चालन भइरहेको छ, यो कृषि क्षेत्र पनि हो।
हजुर हजुर।
र अनि अर्को उसमा अब भेटनरी भन्ने हिमालय माविमा भेटनरी चलाउने भन्ने योजना छ, त्यहाँ चलिसकेको छैन। महेन्द्र माविमा कृषि शिक्षा चलिरहेको छ।
दर्शकवृन्द, माउन्टेन टेलिभिजनको जनतासँग माउन्टेन कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामीले उठान गरिरहेको विषय भनेको पोखरा महानगरपालिका वडा नम्बर 20 जुन महानगरको नजिक भइसकेर पनि यातायात सुविधाबाट वञ्चित भइरहेको स्थानीय बासिन्दाहरूले कुरा उठाइरहँदा त्यस क्षेत्रमा बस सञ्चालन गर्ने पोखरा यातायात प्राइभेट लिमिटेडको भनाइ के छ भन्ने बारेमा कुराकानी बुझ्नका लागि आज हामी पोखरा यातायात प्रणालीको यस भवनमा छौँ र आज हामीसँग यस संस्थाका सञ्चालक क्षेत्रबहादुर राणा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद भाइलाई।
जस्तै अहिले यहाँहरूले यो पोखरा महानगरपालिका क्षेत्रमा कुन कुन क्षेत्रमा यहाँहरूले चाहिँ गाडी सञ्चालन गरिरहनु भएको छ?
हाम्रो त धेरै ठाउँ छ के अरे, लगभग चाहिँ अब महानगरमा चाहिँ सबै ठाउँमा चाहिँ सञ्चालन भइरहेको छ। यता चाहिँ सिक्लेस, ताङतिङ, याङ्जाकोट, अनि यता टक्सार, अनि के भन्छ पञ्चासे, बुर्जुङ खोला लगायत चाहिँ धेरै ठाउँमा चाहिँ सञ्चालन भइरहेको छ। पामे पञ्चासेसम्म नि जान्छ हाम्रो गाडी।
जस्तै यहाँहरूलाई हामी यस अहिले भलाम क्षेत्रमा विशेष गरी पोखरा महानगरपालिकाको 20 भलाम क्षेत्रमा 56 सालदेखि सञ्चालन भइरहेको चाहिँ जुन अब यो नगर बस सञ्चालन भएको छैन भनेर स्थानीय बासिन्दाहरूले भनिरहेका छन् होइन? तपाईँहरूको यो चाहिँ अब एउटा आधिकारिक संस्था भएको हैसियतले यहाँले के भन्न चाहनुहुन्छ?
अब भलामको सन्दर्भमा त यस्तो छ, अब हामीले चाहिँ हजुरले भनिहाल्नुभयो अब 56 सालदेखि चाहिँ सेवा सञ्चालन भइरहेको ठाउँमा किन अझै पनि चाहिँ सेवा सञ्चालन गर्न सकिएन?
भन्ने सन्दर्भमा के छ भनेदेखि चाहिँ हामीले 56 सालदेखि सञ्चालन गरे तापनि अहिले हाम्रो चाहिँ अहिलेसम्मको पनि अझै परीक्षणकालको जस्तै रूपमा चाहिँ सञ्चालन भइरहेको जस्तै भइरहेको छ कि। जस्तो कि अब तेल पानी नै के अरे पुऱ्याउन नसक्ने अवस्थामा रहेको कारणले गर्दाखेरि अब नम्बर 1 त त्यही नै हो। र हामीले चाहिँ विभिन्न तरिकाले चाहिँ हामीले चाहिँ धेरै उपायहरू अपनाएर हामीले चाहिँ भलामलाई चाहिँ सेवा दिइराखेको अवस्था थियो। हामीले मणिपालबाट सञ्चालन गरेर एक क्यू त्यहाँ पठाएर पनि सञ्चालन गऱ्यौँ। अहिलेको अवस्थामा हामीले चाहिँ गाडी सिँगै एउटै चाहिँ गाडी चाहिँ दिनमा चाहिँ एउटा गाडीलाई चाहिँ छुट्टै क्यू दिएर पनि सञ्चालन गऱ्यौँ। र त्यो सञ्चालन गरिरहँदाखेरि चाहिँ चलाउन नसकेको, धान्न नसकेको अवस्था हो। त्यो अवस्था भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ स्टाफहरूले नचलाइदिएको हो। र पनि हामीले चाहिँ त्यो भलाममा चाहिँ सवारी चलाउँदैनौँ र हामीले चाहिँ छोड्यौँ भनेर चाहिँ भनिसकेको अवस्था घोषणै गरिसकेका चाहिँ छैनौँ। तर पनि अहिलेको अवस्थामा चाहिँ त्यो महेन्द्र मावि स्कुलसम्म मात्रै चाहिँ सवारी जाने र बाटो मर्मतको कारणले गर्दाखेरि चाहिँ खोरासम्म नपुग्ने र हाम्रो लास्ट गन्तव्य पोइन्ट भनेको त चाहिँ खोरा नै हो। खोरासम्म नपुगेको कारणले गर्दाखेरि हामीले त्यो बाटो जब क्लियर हुन्छ, त्यो क्लियर भइसकेपछि हामी सञ्चालन गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ विचार हो। र उहाँहरूले चाहिँ यतिखेर पनि बाटो मर्मत नभए पनि जहाँसम्म चाहिँ सवारी सञ्चालन गर्न सकिन्छ, गाडी आउँछ त्यहाँसम्म पनि भए पनि अब सञ्चालन गरिदिनुहोस् भनेको कारणले गर्दा भनिराख्नु भएको छ। र त्यसमा चाहिँ अब त्यहाँसम्म सञ्चालन गर्दाखेरि चाहिँ गाडीलाई चाहिँ अब खर्च पनि नउठ्ने कारणले गर्दाखेरि चाहिँ हामीले सञ्चालन गर्न नसकेको अवस्था हो।
जस्तै त्यहाँनिर अब त्यहाँ वृद्धहरू, त्यसपछि विद्यालय अथवा यो कलेजमा आउने चाहिँ विद्यार्थीहरू, यो सडक बन्यो तर चाहिँ गाडी नआएकै कारणले हामी यो ठाउँमा चाहिँ हाम्रो सेवाहरू चाहिँ लिन पाएनौँ भन्ने कुराकानी गर्नुभएको छ।
हजुर हजुर।
तपाईँहरूको चाहिँ व्यवसाय मानवीय सेवामा पनि केन्द्रित हुनुपर्ने होइन र?
यस्तो छ सर, अब पहिला हामी चाहिँ समिति हुँदाखेरि पनि हामीले चाहिँ सेवा नदिएको भने हामी सेवामुखी नै भनेर गइराखेका थियौँ। र अहिले सरकारले चाहिँ अब सिन्डिकेट तोड्यो भनिसकेपछि हामी चाहिँ तोड्यौँ भनेर मानिसकेका छौँ। र अहिले चाहिँ हामी चाहिँ कम्पनी भएर चाहिँ अब कमाउनतर्फ मात्रै नलागिकन सरकारले कम्पनी बनाएर कमाऊ भनेर चाहिँ भनिरहेको अवस्थामा पनि हामी कमाउनतर्फ मात्रै नलागिकन हजुरले भने जस्तै सेवामुखी नै छौँ हामी र सेवा गरिरहेकै अवस्था हो। मात्रै कारण भनेको के हो भनेदेखि चाहिँ यात्रुको चाप कमी र हाम्रो तेल पानी खर्च चाहिँ उपलब्ध गराउन नसक्ने कारणले गर्दा सञ्चालन गर्न नसकिएको अवस्था हो।
जस्तै त्यहाँको चाहिँ बासिन्दाहरूको कुरामा जस्तै अब त्यहाँबाट आउने जुन भाडा छ, भाडामा पनि त्यस्तो चाहिँ त्यस्तो बार्गेनिङ पनि नहुने, हामी त्यो भनिरहेका छौँ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ।
हजुर हजुर।
तर चाहिँ यो सडक पनि चाहिँ एउटा बनिसकेको अवस्थामा तपाईँले आम भलामवासीलाई एउटा चाहिँ समितिको चाहिँ एउटा होइन जिम्मेवार व्यक्ति भएको हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब मैले के भनौँ खै, अब त्यहाँको चाहिँ अब पहिलो सुरुमा चाहिँ हामीले जुन 56 सालदेखिको कुरो राख्नुभयो, सायद चाहिँ 60-62 सालतिर चाहिँ लगभग लगभग चाहिँ खर्च पानी पुग्ने पुग्ने अवस्थामा थियो है। हामीले 56 सालबाट सञ्चालन गर्दै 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 आउँदाखेरि त्यतिखेर चाहिँ खर्च पानी चाहिँ लगभग लगभग चाहिँ अब पुग्ने चाहिँ अवस्थामा पुगेको थियो। अब साहु व्यवसायीहरूलाई चाहिँ अब बचत नभए तापनि। तर त्यसपछि चाहिँ जब चाहिँ त्यो लामो पुल बन्यो नि, जब त्यो लामो पुल बनेपछि त हामी त त्यहाँ त धाराशाही नै भयौँ भने पनि केही फरक परेन। मात्रै बिहानको क्याम्पस ट्रिपमा चाहिँ विद्यार्थीहरू चाहिँ देखिन्थ्यो र नजिक नजिकका विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब सुट्ट चाहिँ पुल तरेर चाहिँ आइहाल्नुहुन्थ्यो र अलि टाढै टाढाको चाहिँ अब टाढाको चाहिँ भाइ बहिनीहरू चाहिँ बस यात्रा गर्नुहुन्थ्यो र त्यतिखेर चाहिँ हल्का फुल्का भएको थियो। जब पुल बन्यो त्यसपछि त अब मान्छे सर्टकट बाटो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ यात्रु चाप नै चाहिँ अति न्यून भएको कारणले गर्दा हामीले चाहिँ खर्च धान्नै नसकेको अवस्थाले गर्दा नै चाहिँ यातायात सेवामा चाहिँ अवरुद्ध आएको हो। र अहिलेको सन्दर्भमा भन्नुपर्दा यो मात्रै चाहिँ पोइन्ट नभइकन बाटो मर्मतमा रहेको कारणले गर्दाखेरि र हामीले चाहिँ त्यहाँको चाहिँ प्रतिनिधिहरूसँग पनि हामी कुराकानी भइराखेको छ। हिजो मात्रै पनि कुरा, हिजो बेलुका लगभग चाहिँ 7 बजे, 8, म 7 बजे होइन, लगभग 8 बजे 7:30 बजीतिर घर पुगेको थिएँ। त्यतिखेर पनि फोन गर्नुभएको थियो, त्यतिखेर पनि सम्पर्क भएको थियो उहाँहरूसँग र आज आउने र कुराकानी गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। र त्यसमा चाहिँ हामीले चाहिँ अब एउटा गाडी मात्रै छुट्याएर चाहिँ हामी सेवा धान्न चाहिँ सक्दैनौँ हामीले। र हामीले चाहिँ त्यसको विकल्पमा चाहिँ जुन अन्यत्र चढेर चाहिँ खर्च पानी जुटाउने र उहाँहरूलाई चाहिँ अहिले चाहिँ 3 क्यू छ, त्यो 3 क्यूमा चाहिँ अन्यत्र चलेको सवारीहरूले चाहिँ एउटालाई चाहिँ बिहानको क्यू पठाउने, अर्कोलाई दिउँसोको क्यू पठाउने, अर्कोलाई बेलुकाको क्यू पठाउने, एकुन क्यू पठाएर चाहिँ सेवा दिन सकिन्छ कि भन्ने चाहिँ सोचमा छौँ हामी अहिले।
जस्तै स्थानीय निकाय बनिसकेपछि भलामले आफूलाई चाहिँ नि यो सडक पूर्वाधारको विकासमा आफूलाई चाहिँ अगाडि बढाएको भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अब जस्तै त्यहाँ त्यहीँबाट जाने चाहिँ विभिन्न ठाउँमा जाने सडक कुराहरू पनि चाहिँ छ होइन। अब यसरी अब सडक पूर्वाधार बन्ने तर गाडी नचल्दिँदा त्यसले पार्ने प्रभाव पनि त्यहाँ अप्ठ्यारो होला नि सर।
त्यो त अब छ नै र त्यसलाई चाहिँ अब त्यो प्रभावलाई चाहिँ हामीले चाहिँ अब सकारात्मक रूपमा ल्याउनको लागि चाहिँ सायद चाहिँ अब त्यो रिङ रोडको कुरा पनि आइराखेको छ। हजुरले भने जस्तो बाटो चाहिँ त्यहाँबाट कता कता पास गरेर चाहिँ जाने भन्ने कुराहरू पनि आइराखेको छ। सायद चाहिँ भविष्यमा त्यो भयो भने सायद चाहिँ हामी चाहिँ सेवा सञ्चालन गर्न सक्ने अवस्थामा रहन्छौँ।
अब एउटा मात्रै कुरा यहाँहरूको, अब हामी अन्तिममा छौँ, एउटै मात्रै कुरा भन्दा अब यहाँहरूले भलामवासीलाई सेवा सुविधा दिने या नदिने?
हजुर हजुर, हामी नदिने त भनेका छैनौँ र भलामवासीबाट हुन त त्यो कुरा आउने स्वाभाविक नै हो है, उपभोक्ताबाट त्यो कुरा आउने स्वाभाविक नै हो। किन कहाँनिर स्वाभाविक हो, कुन अर्थमा स्वाभाविक हो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग सेवा दिँदैन, टाइम टाइममा सेवा दिँदैन भनेदेखि तपाईँहरूको गाडी चाहिँदैन नभनेको अवस्था पनि होइन। ठिकै छ, तपाईँहरूले चाहिँदैन भन्नुहुन्छ भने र तपाईँहरूले चाहिँ अरू अन्य विकल्प खोज्छौँ भनेर पनि भनिसकेका छन् है। भनेको अवस्थामा हामीले चाहिँ अहिले चाहिँ अब हामी त्यहाँ रोक्न सक्ने अवस्था कोही कोही पनि होइन हामी, होइन, हाम्रो चाहिँ क्षमताभित्रको कुरो रहेन। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ विकल्प रोज्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। तर हाम्रो तर्फबाट भन्नु पर्दाखेरि चाहिँ हामी त्यहाँ तपाईँहरूलाई सेवा दिँदैनौँ, तपाईँले जेसुकै गर्नुहोस् भनेर चाहिँ भनेका छैनौँ। हामीले चाहिँ सेवा दिन्छौँ, विकल्पसहितको सेवा दिन्छौँ। हामी कसरी धान्न सक्छौँ र तपाईँहरूलाई कसरी सेवा दिन सक्छौँ त्यो चाहिँ विकल्पमा हामी जाँदैछौँ भनेर चाहिँ भनेका छौँ हामीले।
दर्शकवृन्द, माउन्टेन टेलिभिजनको जनतासँग माउन्टेन कार्यक्रममा आज हामी यातायात व्यवसायी र पोखरा महानगरपालिका वडा नम्बर 20 का स्थानीय बासिन्दाहरूका समस्याका बीचमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। स्थानीय बासिन्दाले के भनिरहेका छन् भने यो पोखरा महानगरपालिका वडा नम्बर 20 भर्खरै मात्र महानगरमा जोडिएको एउटा वडा हो र यस वडामा मुख्यतः त्यहाँका स्थानीय निकायका प्रतिनिधिहरूले वडालाई भौतिक पूर्वाधारको रूपमा पहिलो कुरा सडक सञ्जालसँग जोड्ने प्रयास गरिरहेका छन्। त्यो ठाउँमा करिब 2056 सालदेखि पोखरा नगर बस सञ्चालन भइरहेकोमा विगत एक महिनादेखि त्यो क्षेत्रमा नगर बस सञ्चालन भएको छैन र स्थानीय बासिन्दाहरू समस्यामा छन्। त्यसका लागि उनीहरूले प्रयास गरिरहेका छन्। वडामा सडक छ तर यातायात छैन। स्थानीय बासिन्दाहरू पोखरा आउन करिब 10-11 किलोमिटरको बाटो पैदल तय गर्नुपर्ने अवस्था रहेको छ र हामीले यसै विषयमा आज केन्द्रित रहेर त्यस क्षेत्रको समस्याका लागि स्थानीय बासिन्दासँग पनि कुराकानी गऱ्यौँ। यसै गरी हामीले यो क्षेत्रमा यातायात सञ्चालन गर्ने यातायात व्यवसायीहरूसँग पनि कुराकानी गऱ्यौँ। हवस् त आजलाई जनतासँग माउन्टेन कार्यक्रम यति नै। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।